ल सो अलराइट गाइज, अहिले चाहिँ हामीहरू पशुपति एरियातर्फ पुगिसक्यौँ। अब देख्न सक्छौ के छ र जिन्दगी, आखिर यहीँसम्मको गन्तव्य त हो। सो घमण्ड नगरौँ, रिस राग नगरौँ, माया प्रेम नगरौँ, जोगी बनाऔँ, हिँडौँ, यही भन्न चाहन्छु म चाहिँ। बाँकी आरतीको झलक बिस्तारै सुरु हुँदैछ।
प्रेमले ताली बजाएर बाबा पशुपतिनाथ भगवानको।
ल यता पनि लागिरहेछ, अघि चाहिँ थिएन। ल so finally alright guys, after long time फेरि पनि स्वागत छ तिमीहरूलाई आज हाम्रो नयाँ भ्लगमा। अब आजको भ्लगको सुरुवात कहाँदेखि भइरहेछ भनेपछि ठ्याक्क देख्न सक्छौ एकदम।
ए अब मलाई चाहिँ नदेखाउनु।
अब तँलाई नदेखाइन्जेल भ्लग कम्प्लिट नै हुन्न। जसरी तिमी बिना मेरो जिन्दगी इन्कम्प्लिट छ, त्यसरी नै मेरो भ्लग तिमी बिना इन्कम्प्लिट छ। So what a nice joke नमन। फेरि जाम के झर्ना घुमिरहेकै त हो त।
झर्ना पनि
अहिलेको हाम्रो मेन उद्देश्य भनेको
झर्ना
झर्ना, यत्रो मोहिनी झर्ना घुमेर पुगेन।
मै झराको त आधी कटमा
ल देख्न सक्छौ पछाडि अलिकति भए पनि देखिरह होला। अब यता साँझको चलपल सुरु भइसक्यो। मोहिनी झर्ना के भनिस्? नाइके मोहिनी झर्ना घुम्न गएको थियौँ नि, कहाँ भाग्यौँ आदिमै, कहाँ भागेको
आधी नै भयो। होइन, मतलब आधी हेरेर
हो? मतलब गन्तव्यसम्म पुगिएन भन्दा हुन्छ सोझै भाषामा। अब अहिले हामी चाहिँ आजको हाम्रो मेन उद्देश्य जाने ठाउँ चाहिँ कहाँ हो त्यो भन्दैन। ल
म त पुरै
भन्न भन्,
गाडी आइरहेछ।
गाडी भन्ने कुरो आउँदै गर्छ, यतै आइज, अलि यतै आइज। अनि हामी आज जानु लागेको मेन कहाँ हो भन्दैन, ठ्याक्कै
आज हामी पशुपति आरती
आरती हेर्न चाहिँ निस्केको, बट अलरेडी 5 बजिसक्यो। सो अलि ढिलो ढिलै छ। अब आरती पनि हुने त साँझै हो, अलिकति छिटो भएकै हुन्थ्यो, बट अब ठिक छ। अब यसो नास्ता खाँदै यो गर्दै टाइम गइगयो। सो ठिक छ, अब जे भयो टाइम गयो, बरु बगेको खोला र गइसकेको टाइमलाई फर्काउन सकिन्न। सो अब हामी लागिरहेको छौँ। हामी कुन बाटो आयौँ? लगनखेल निस्किनु पर्ने मान्छे सिधै भिडियोको तालमा अब सिधै उहाँ निस्किन्छौँ नि ग्वारको।
गाडी पाइन्छ त्यहाँबाट?
किन नपाइने, गाडी त पाइन्छ। ल ठिक छ, अब हामी एकदम बिस्तारै स्लो गतिमा अघि बढिरहेको छौँ, किनकि तीव्र गति जीवनको क्षति। सो अब बिस्तारै एकदम कछुवाको तालमा हिँड्ने प्रयास गर्दैछु म पनि, किनकि यो जोरसँग हिँड्न सक्दिनँ नि त। अब मलाई त सक्छ त कसैले।
सक्दैन नि फेरि।
हो। सो अब बाँकी त अब अगाडि उतै मन्दिरतिरै गएर यसो देखाउँला। अब अहिलेलाई काम कुरो यस्तै हो, अहिले ठिक छ। अब इन्ट्रो भइगयो।
भर्खर हिँड्दैछु म उता गएर देखाउँछु गाइस।
ल सो त्यतिन्जेलको लागि स्टे कनेक्टेड, आधा भिडियो हेरेर बिचमा नछोडौँ, पुरै हेर्ने बानीको विकास गरौँ भन्दै अहिलेलाई चाहिँ टक्क के भन्छन्, पौस भन्छन् कि के भन्छन्, रोक्दैछौँ हो, त्यही गर्दैछौँ अहिलेलाई चाहिँ।
राइट हुन्छ। पौच पौच
Keep watching guys. So alright guys, अब देख्न सक्छौँ चट्ट पछाडि पशुपतिनाथ पुगिसकेछौँ हामीहरू। अब साँझको समय छ चट्ट, अब आरती लाग्ने
समय छ।
मुखै लडबडै लडबडै गर्छ यार ब्लग बनाउने बेला झन्। ल उता जिरा आयो अरे, अब कतै भेटेपछि जिरा टक्क किनिदिनु।
आएको
जिरा त हाम्रो पनि किन्नु थियो यार। आगो ताप्न आयो नि हामी। ल अहिले अगाडि तापौँला, त्यहाँ हुन्छ नि आरती हो, उतै तापौँला। अब बाँकी कुरोकानी यस्तै हो। चट्ट देख्न सक्छौ यता भ्यू एकदम बवाल छ भनौँ। अब
टुरिस्टहरू हेर्दै गर्दा हुन्छ।
सोचेर नि त नेपालको टपै भ्लगर होला भनेर, तर के थाहा बिचराहरूलाई हाम्रो पीडा उनीहरूलाई के थाहा। ठिक छ, अब बाँकी अब प्रवेश गरिसक्यौँ।
हेरी हेर्नु
हेरे अब के भन्थिस्?
होइन, हेर भाइ भन्छु, हेर्नु है।
ए यस्तो छ अवस्था। ल ठिक छ, बाँकी अब उतै गएर देखाउँछौँ अहिलेलाई। ल किप वाचिङ गाइज। ल सो अलराइट गाइज, अहिले चाहिँ हामीहरू पशुपति एरियातर्फ पुगिसक्यौँ। अब देख्न सक्छौ के छ र जिन्दगी, आखिर यहीँसम्मको गन्तव्य त हो। सो घमण्ड नगरौँ, रिस राग नगरौँ, माया प्रेम नगरौँ, जोगी बनाउँ, हिँडौँ, यही भन्न चाहन्छु म चाहिँ। बाँकी आरतीको झलक बिस्तारै सुरु हुँदैछ। अब
उसले त माला लाएर सजाएको त ठुलो मान्छे हो क्या हो।
खै ठुलो मान्छे भए पनि सानो मान्छे भए पनि आउनुपर्ने ठाउँ यहीँ हो। सो के छ र जिन्दगी।
माला लाएर सजाएको नि, हेर्नु न।
ल ल ठिक छ, टिका नलगाम होला अहिलेलाई चाहिँ। बाँकी मास्क धुवा चाहिँ आज एकदम
मासु बास्ना है ठ्याक्कै मासु पनि
सुन भन्न, मासु नै त हो त मान्छे पनि। अब
लास्ट धेरै धुवा छ जम्मा।
कता जाने? आइज न आइज। ल यस्तो अगाडि घुमेर आऊँ कि। ल अहिले चाहिँ हामीहरू लाग्दैछौँ अगाडितर्फ। Keep watching. ल सो गाइज देख्न सक्छौँ अब हामीहरू चाहिँ उता चप्पल राखेर आइसकेको छौँ। अब चाहिँ हामी यता मन्दिरभित्र अब आरती हेर्न चाहिँ गइरहेको। सो अब बाँकी यस्तै हो, किप वाचिङ। अब भित्रै गएर देखाउँछौँ। अहिलेलाई चाहिँ स्टे ट्युन गाइज। ल सो अलराइट गाइज, अब हामीहरू चाहिँ पुगिसक्यौँ। अब यताबाट बाँदरहरू देख्न सक्छौँ, देख्न सक्नुहुन्छ यता। ल बाँदरहरूको भिडभाड एकदम छ। अब अगाडि अब आरती पनि झन्डै झन्डै सुरु हुने क्रममै छ भनौँ, अब सुरु हुँदैछ।
7 बजी सकिन्छ। अहिले कति बज्यो?
अब अहिले चाहिँ 6:30 हुन लाग्यो होला। त्यहाँ चप्पल राख्ने ठाउँ चाहिँ 7 बजे बन्द हुने रे। सो 7 बजीसम्म पुगिसक्नु भन्नुभएको छ। पुग्छौँ अफकोर्स, किनकि हामीलाई पनि टाढो जानु छ नि त, यतै घुमिराख्ने टाइम पनि छैन यता। ल अब खिच्न पाइने भनेको पशुपति यतै गेटसम्म हो, योभन्दा भित्र क्यामेरा अलाउड छैन। सो मोबाइलै निकाल्न पाइन्न। अब यता टाइम हुँदैछ मेबी। ल देख्न सक्छौ देश तथा विदेशबाट भक्तजनहरू एकदम
खोइ त आरती खोइ सकिसकेछ।
दर्शन गर्न अगाडि मात्र लाग्छ कि कहाँ सकिनु,
अनि कतिखेर लाग्छ?
अगाडि लाग्ने होला नि त, उता नलाग्नु पनि सक्छ। टाइम हुँदै पनि छ, अब वेट गरौँ, लागेसम्म यता हेर्ने, नलागे अगाडि पनि लाग्थ्यो, लाग्छ होला भन्ने आश लिएर नै आएको। सो हेरौँ।
शिव शिव। अखण्ड विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्।
गण प्रियकर शिव शङ्कर हर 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 शिव शम्भो नटन शेखर दमत जगतो खिलस्य प्रसीद विश्वेश्वर सर्वेश्वरी देवी चराचरस्य बुधस्य गुरुस्य शुक्र शनिरा केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। आउनुहोस्, प्रेम भावको साथमा मसँगै सबैजनाले गाउनु होला यही सम्भव। सरस्वती स्तोत्रम्। रविरुद्रपितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तदनौमि सरस्वती पादयुगम्। शशिसूत सुधाय भावयुतं शरदं करबिम्ब समानकरं बहुरात्र मनोहर कान्तियुतं तदनौमि सरस्वती पादयुगम्। रविरुद्रपिता महविष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतं मुनिवृन्द गणेन्द्र समानयुतं तदनौमि सरस्वती पादयुगम्। प्रेम भावको साथमा ताली बजाएर। कनकाब्ज विभूषित भूतिभवं भवभावविभासित विघ्नप्रदम्। कनकाब्ज विभूषित भूतिभवं भवभावविभासित विघ्नप्रदं प्रभुचित्त समाहित साधुपदं तदनौमि सरस्वती पादयुगं। रविरुद्रपिता महविष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्। भवसा
भिडियो गर्ने।
तदनौमि सरस्वती पादयुगं मधुरुद्रपिता महाविष्णुमूर्तं हरिचन्दन कुङ्कुमपङ्कयुतं मुनीन्द्र गणेन्द्र समानयुतं तदनौमि सरस्वती तदनौमि सरस्वती पादयुगम्। जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। प्रेमले ताली बजाएर गिरि कैलाश निवास गण छन् सहचारी, शिव गण छन् सहचारी, मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी, ओम हर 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 महादेव। डमरू त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित, वागम्बर तनमा, ओम हर हर। प्रेमले ताली बजाएर बाबा पशुपतिनाथ भगवानको हर हर महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा, वाहन वृषभ मनोहर।
ल सो अलराइट गाइज, अहिले चाहिँ हामीहरू उता गएर चप्पल लिएर पनि निस्किसक्यौँ। अब चाहिँ लाग्नुपर्ने हुन्छ आफ्नै ठाउँ, आफ्नै गाउँ, रुमतर्फ। सो त्यसको लागि चाहिँ हामीहरू निस्किसक्यौँ। अब अलिअलि हेऱ्यो आरती पनि भ्याए जति। अब अगाडि पनि लागिरह होला। पहिला चाहिँ दुई ठाउँमा लाग्थ्यो, पहिला यता के अरे पशुपतिको गेटतिर लाग्थ्यो, अब अहिले चेन्ज गरेछ नि। हामीहरू त
खै त अब चेन्ज गर्छ।
चेन्ज खै किन भयो थाहा छैन, रिजन त अब चेन्ज गर्नलाई नै थाहा होला, बट चेन्ज भएर रहेछ। हामीहरू त लाग्छ कि लाग्दैन भनेर एकछिन त फुल्ली कन्फ्युजै भइयो, किनकि लागिराख्ने हो नि त। अब एक्कासी नलागेको देख्दा अब त्यसकै लागि आएको हो मेन आरती हेर्न रमाइलो हुन्छ। यताबाट पनि निस्किने बाटो छ होला होइन। ल निस्किँदैछौँ हामीहरू। अब यता आरती छ कि छैन थाहा छैन, हेर्दै जाऊँ।
भयो होला अब
भएको छैन, भर्खर त 8-10 मिनट भयो होला ब्लग। अब जाऊँ न, रुमसम्मै कन्टिन्यू हान्नुपर्छ। ल ल यता पनि लागिरहेछ, अघि चाहिँ थिएन।
त्यहाँ पनि लाग्यो
आइज न, कहाँ हराउँछस्? ल यता पनि देख्न सक्छौ, देखिरहेकै होला। आइज न आइज। यहाँदेखि त बसै नपाएर तनाव हुन्छ यार, होइन? अस्ति पनि आएको थियौँ एकचोटि, त्यति बेला चाहिँ भ्लग बनाउन पाइएन।
कस्तो डोको।
अब के गर्छस् त, पशुपति आर्यघाट। अब अस्ति चाहिँ भ्लग बनाउन पाइएन, अनि राति जाने बेला ल्याङ भइगएको थियो नि त फेरि गाडी नपाइएर। आखिर के छ र जीवन, जन्मियो हुर्क्यो, अन्तिममा आउने स्थान गन्तव्य नै हो। सो धेरै सम्पत्ति भयो भन्दैमा घमण्ड नगरौँ, बरु 2-4 करोड रुपियाँ यता दान गरौँ होला। यसो मोटिभेसनल पनि दिनुपर्छ कहिले कसो। अब बाँकी यस्तै हो, भ्लग चाहिँ कन्टिन्यू हुँदै गर्छ। अब हामीहरू मन्दिरदेखि निस्किसक्यौँ, अँध्यारो पनि भइसक्यो। अनि बाँकी कुरा यस्तै हो। धुवाँ त उडिरहेको छ नि त, अघिभन्दा त अलिक कम भएको छ, अघि त यहाँ पनि धुवाँ उडिरहेको थियो। अनि के भन्नु लाग्थ्यो भनेपछि एउटा कुरो बिर्सेको थिएँ क्या मैले। के कुरो भनेपछि कपाल काटेको नि त लुक्स कस्तो आएको छ त्यो पनि ट्याक्क पारेर कमेन्ट हानिदिउँ। अनि त्यसपछि बाँकी निस्किसक्यौँ। अब लगभग लगभग के भन्छन् गेटनिर पनि पुग्ने आँट्यौँ। सो अब गेटनिर पुग्छौँ, गेट पुगेपछि गाडी चढ्छौँ। अब गाडीमा यस्तो भिड हुन्छ, भ्लग बनाउने कुरो त भएन, त्यहाँ खुट्टा टेक्ने ठाउँ हुन्न पक्कै पनि। सो बाँकी अब हामीहरू उतै गाडीदेखि उत्रिसकेपछि नै कन्टिन्यू गर्छौँ। So keep watching, stay tune. केही बोलिदिनुहोस् त, म त केही बोलिदिनुहोस् त भाइ। ठिक छ, तर अस्ति तैँले भनेको थिइस् नि अर्को भ्लग म बोलेर बनाउँछु भनेर, त्यो बात तैँले पुरा गरिनस्। Why
Because I'm too much
too much what?
hungry.
केही आएन मुखमा, हङ्ग्री भनिदिस्। ल ठिक छ, बाँकी उतै गएर कन्टिन्यू गर्छौँ। त्यति बेलको लागि stay tune guys. So alright guys, अहिले चाहिँ हामीहरू झ्याप्पै पारेर कहाँ पुग्यौँ भनेपछि चट्ट ग्वारको पुगिसक्यौँ।
अर्को
अनि गाडी चाहिँ खास ग्वारको हुँदै जाने रहेछ हो।
अघि हामी आएको
होइन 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 के कुन पो हो? हो गाडी चाहिँ सब जाममा फसे। सो हामीहरू चाहिँ गाडीभन्दा पनि अगाडि अगाडि जाँदैछौँ। अनि अब लगनखेलसम्मको गाडी चाहिँ
ए उता अगाडि पछि हो।
पाइएन। सो अब ग्वार्कोदेखि चाहिँ अघि पनि चढ्न त ग्वार्कोदेखि नै चढेको, तर पनि पाइएसम्म अब लगनखेलकै सजिलो हुन्थ्यो, बट पाइएन। अब ग्वार्कोदेखि सिधै निस्केर पाटन पुग्नुपर्छ। सो भिडियो चाहिँ उतैतिर कन्टिन्यू हान्छु। सो त्यतिन्जेलको लागि स्टे ट्युन गाइज। ल सो अलराइट गाइज, अहिले चाहिँ हामीहरू फर्केर आइपुगिसकेछौँ। कता भनेर भन्छौँ भने चट्ट भ्यू देख्न सक्छौ, जहाँदेखि भ्लगको सुरु भएको थियो। अब इन्डिङ पनि चट्ट यहीँदेखि हानिदिउँ भनेर अहिले पाटनदेखि टक्क हाम्रो भ्लगको चाहिँ इन्डिङ हान्नु लगाएको। चिया खाने घर त्यत्रो भएको छ रुममा,
के बोलेको है?
जे सुन्नुभयो त्यही बोलेको दिदी। के चिया खाने? नखाम यार, खाने र चिन्नै हुन्न यार चियामा। खाने भए खाम, एक कप खाऊँ यार खाए पनि।
बिल्ला
के बिल्ला खाने कि नै भन, खाने कि नै? हँ कहाँ जाने?
नखान्छु।
त्यही त नखाम भन्ने कि यार। अहिले चिया खायो भने फेरि
दिदी गएको छ उता।
कतै गइरह होला। सो ल गाइस, अब आजलाई चाहिँ यति नै। सो बाँकी अब after a very long time आइसक्यो भ्लग। सो हेर्दै गरौँ। कति भयो थियो यार, झन्डै 3 हप्ताभन्दा बढी भइसकेको थियो। अब बिचमा यताउता यताउता के भन्नु ठिकठाक भयो। ल सो अब के भन्नु र आजलाई यति नै हो। So keep watching, keep supporting, keep sharing. View चाहिँ त्यति राम्रोसँग आइरहेको छैन अहिले। सो सेयर हानिदिउँ चट्ट, भिडियो चाहिँ पुरा हेरिदिउँ, पुरा हेरेको जतिले कमेन्ट गरिदिउँ। बाँकी यति नै हो। हस्त नमस्ते, टेक केयर तथा बाई बाई। चिसो छ एकदम मौसम, न्यानो भएर
Stay safe, stay happy, stay cool, stay handsome, stay beautiful.
stay healthy. Once again happy birthday to you.